काङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीले समाजवादी, समाजवादीले कांग्रेस, यिनीहरूको एउटाले अर्काले चलाएको त हो नि घर।
वास्तविक जेनजीले हो नि।
वास्तविक नेपाली काङ्ग्रेसले खड्गिया घर जला पोलिदियो उपसभापतिले सल्काउने, दोलखाको कि सिन्धुपाल्चोकतिर कताको हो, कस्तो सबैका घरमा भने एमाले हरानी छ, काङ्ग्रेसको हरानी छ। जेनजी भनेर समात्यो त्यो एमाले छोरो पर्छ, अनि के गर्नु नि?
ए
राजनीति बुझ्या त्यसकै घरमा भएको हुनाले कस्तो मजा आयो भने 91 81 वर्षको बुढालाई बङ बङ हिर्काउँदाखेरि जनतालाई कति आनन्द आयो। 3जना दलालको पछाडि लाग्नु भने चौथो दलाल तपाईँ हो।
करप्सन मात्र होइन,
अरू देशका चाहिँ मेगा प्रोजेक्टहरू चले विश्वमा, हामीका मेगा करप्सन चल्यो।
विश्वमा सायदै ठुला ठुला क्रान्ति हामीले पढ्यौँ, सुन्यौँ, भोग्यौँ पनि, देख्यौँ पनि, तर यस्तो खालको क्रान्ति, यस्तो खालको सङ्घर्ष, यस्तो खालको परिवर्तन नेपालमा यो मात्र भयो, त्यो जेनजीले गर्यो। कसरी समीक्षा गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ यसलाई?
सबै भन्छन् यति चाँडो भयो भन्छन्, यो 7 वर्ष ढिलो भयो।
हजुर, ढिलो भयो। हजुर,
किनभने यो यसरी राज्य सत्तालाई तहस नहस बनाउन अर्को जनताले विश्वास गरेको कुनै पनि नेतृत्व थिएन। हेर्नुहोस् है, नेतृत्व थिएन। अहिले अर्ग्यानिक नन करप्ट संस्था जब देख्यो जनताले, त्यसलाई विश्वास गरिदिएर एक होइन त्यहाँ जनताको सहभागिता बढ्यो, एकैचोटि बढ्यो। र त्यसमा भएको ज्यादतीले गर्दाखेरि भोलिपल्ट त्यो 8 वर्षदेखिको यो राज्य सत्तादेखिको वितृष्णाको जुन बुम भएर बसेको त्यो जनताको माझमा त्यो ब्लास्ट भएको हो।
जस्तो
त्यो दिन चाहिँ ब्लास्ट भएको हो। यो त तपाईँको दक्षिण एसियामा सबैभन्दा पहिला नेपालमा हुनुपर्थ्यो। तपाईँ हामीलाई थाहा भएको हेर्नुहोस् है, व्हाइट बडी काण्ड कहिलेको भन्नुहोस् त, टेरामक्स काण्ड कहिलेको भन्नुहोस् त, खरबौँ फौजी काण्ड कहिलेको भन्नुहोस् त, राज्य सत्ताले गरेको त्यो लाउडा सुडान घोटाला, यी सबै हेर्नुहोस् है।
ती सबैको चाहिँ फ्रस्ट्रेसन अहिले आएर विस्फोट भयो।
होइन, धमिजा हेर्नुहोस् है, काण्डहरू हेर्नुहोस्। त्यस पछाडि गएर त्यो टेप रेकर्ड हेमनिवास कोटाको हो, त्यसलाई कारबाही नगरिनु। यी अब तपाईँका कति, अनि तपाईँको पुँजीगत खर्चमा भएका सेन्जियर, यनसेल, भीषण देशको इकोनोमीलाई कायापलट गराउने खाले त्यस्ता प्रोजेक्टहरू होइन, मेगा करप्सनहरू घटनाहरू घटेका छन्। मेगा करप्सन, अरू देशका चाहिँ मेगा प्रोजेक्टहरू चले विश्वमा, हामीका मेगा करप्सन चल्यो।
करप्सन मात्र होइन।
त्यो मेगा करप्सनबाट मान्छेको आक्रान्तता यति बढी थियो कि अब यो आन्दोलन गरेर यिनलाई फाले पछाडि जिम्मा कसलाई? आम नेपालीको समस्या त्यो थियो क्या, फाल्न त फाल्ने यिनलाई, फेरि देश सञ्चालन गर्ने जिम्मा कसलाई? बेलुका ढुक्कले सुत्नु पर्यो नि त, व्यवसायमा निर्धक्क सञ्चालन पर्यो नि त, नडुबोस् भन्ने कुरा हुनु पर्यो नि त, होइन? काम गर्दै लिएर जाँदाखेरि हामीले कुनै पनि व्यवसायमा हात हालिसके पछाडि त्यसको उत्तर उत्तर प्रगति गर्दै अगाडि लिएर जाने, तर ब्याक हट्नु नपर्ने अवस्था होस् न त। व्यवसाय डुबिहाल्यो भनेदेखि त म सडक पुग्छु भन्ने कुरा जनतालाई थाहा थियो। यो व्यवसाय डुब्यो भने म सडकमा पुग्छु, त्यसकारण यो जोगाइदिने मान्छे को त? यो काहीँ कोही नदेखे पछाडि अस्ति जेनजी भन्ने जुन समूह आयो, त्यो कति वर्षको भन्दाखेरि मान्छे आफैमा अनौठो मानव, 28 वर्षभन्दा कम उमेरको, 13 वर्षभन्दा मास्तिरको मान्छे भनेपछि यसले त अवसर पाएको छैन, यसले त करप्सन गरेर देश खाएको छैन। दोस्रो, भविष्य त्यसैको हो, देश त्यसैको हो, हाम्रो लागि त देश चाहिएको छैन।
भनेपछि मैले थोरै रोकेँ हजुरले, त्यो जेनजीले चाहिँ बुझ्यो कि यिनीहरूलाई राखिराख्यो भने हाम्रो भविष्य पनि अन्धकार हुन्छ, देश पनि बर्बाद हुन्छ भन्ने ढङ्गको एउटा त्यो निचोड निकाल।
त्यो कुरा जेनजीले त्यो बुझ्यो एउटा कुरो, त्यो स्वाभाविक कुरो भयो। त्यो समय सापेक्ष वातावरणीय प्रभाव र उनीहरूको अध्ययनशीलताले त्यो कुरा त उनीहरूलाई ल्याइहाल्यो। तर उनीहरू एकैचोटि रिसाए केले भन्दाखेरि वाइफाईको पासवर्ड नभएर हो। अब त्यही बेलामा जेसुकै भए पनि मन तरङ्गित भए पछाडि अनेक थरी नसोचेर यसो गएर होइन साइड लाएर यसो हेर्न पाइन्थ्यो, त्यसले मनलाई भाँड्न पाइन्थ्यो, डाइभर्ट गराउन पाइन्थ्यो। आ वाइफाईको पासवर्ड खोजिदियो, चेन्ज गरिदियो खड्गेगिरीले, अनि पासवर्ड बाँड्नलाई चाहियो भनेर माग्न जाने भनेर आए, पासवर्ड माग्न आएका छन् रे माइती घर भन्ने थाहा पाए पछाडि अरूको पनि त पासवर्ड चेन्ज भएको हो नि त। सबै पासवर्ड हराए जति आए यहाँ, ज्या जति गरेर सरकारले गयो।
अनि जेनजी पुस्तालाई यो नेताहरूले चाहिँ विशेष गरी चाहिँ के आरोप लगाउने गरेका छन् भन्दाखेरि यिनीहरू चाहिँ खालि मोबाइलमा चाहिँ झुकेर मात्र घोप्टिएर बसेका हुन्छन् त्यो पुस्ता भनेको भन्ने आरोप लगाएको थियो क्या।
तर उनीहरूले त त्यो सत्तालाई नै झुकाइदिए नि सर।
यस्तो हुन्छ नि त, सबैले देखे पब्जी खेल्या छ भनेर, कुनै पनि चिज कन्टिन्यू कसैले कन्टिन्यू गर्न सक्दैन भन्ने कुरो, पढेको पढाइ गरेर नि मान्छे बस्नु सक्दैन, खेलेको खेलै पनि गर्न सक्दैन, खाएको खाइ पनि गर्न सक्दैन, अनि एउटै कुरा मात्रै पनि चित्त बुझ्दैन, कुनै चिजबाट दिक्क लाग्दै जान्छ भने पछाडि यो मान्छेले फरक फरक गरिसकेको हुन्छ, त्यो ह्युमन नेचर हो भन्ने कुरो यिनीहरूलाई थाहा भएन। घोप्टिएर मोबाइलमा बसिया थियो त, खेल्या थियो होला पब्जी केही समय होइन, त्यो चलाउँदै गर्दाखेरि टिकटक पनि त उसले देखेको थियो, फेसबुकमा पोस्ट गर्नु पनि भ्याएको थियो, अर्काले के भन्यो त्यो पनि त हेर्न भ्याएको थियो।
आक्रोश पनि सरकारप्रतिको आक्रोश,
त्यो सबै कुराहरू गर्दै लिएर जाँदाखेरि त ऊ त झन् एक्स्ट्रा अर्डिनरी भएर जन्मेर आयो, किनभने अलराउन्डेड भयो नि त, जेनजी अलराउन्डेड भइदियो। हामीले सोचेका थियौँ हिजो हामी त खेती किसानीका छोराहरू आएका नि त होइन, जस्तो हाम्रो बुवाले के भन्नुहुन्थ्यो नि मलाई, हलो बनाउनु जान्दैन, सिक्नु छैन, भोलि कसरी जोतेर खान्छ, आली लाउन जान्दैन, भैँसी दुहुन जान्दैन, यसले के गरेर खान्छ भन्ने भयो। मेरो बुवालाई त्यो पिर थियो, मैले एसएलसी नदिन्जेलसम्म। तर म एसएलसी दिएर काठमाडौँ आए पछाडि हलो खोजेन नि त मैले, ओइल निगममा जाए नाम निस्किन्छ कि निस्किँदैन भनेर खोज्यो, मैले लोकसेवा आयोगमा नाम निकाल्न सक्छु कि सक्दैन भनेर खोज्यो, परराष्ट्र सेवामा काम जान सक्छु कि सक्दिनँ भन्ने खोज्यो हो। त्यो छ नि आन्तरिक राजस्व होइन, राजस्व सेवामा जान पाउँछु कि पाउँदैन, त्यहाँ नाम निकाल्यो भने कमाइ बढी हुन्छ भनेर त्यसको लागि तयार गर्यो। अनि त्यहाँ नेताको सिफारिस भए मात्रै पुग्छ भन्ने कुरो त्यो थाहा पाएँ मैले। नेतै हुन खोज्यो होइन, नेताको पछि लाग्यो, त्यो निकाल्दैन भनेर पछि लाग्दै लाग्दै गएको, नेतासँग गर्दा गर्दै भइदियो नेता। कारण कस्तो हुन्छ भने हरेक व्यक्तिले तपाईँ हरेक दिन जाँड खाने मान्छे तिनजनाको सङ्गत गर्नुहुन्छ भने नि चौथो जडिया तपाईँ हो। तपाईँ तास खेल्ने जुवाडेहरूको सङ्गत गर्नुहुन्छ भने तिनजना जुवाडेको सङ्गत गर्नुहुन्छ भने चौथो जुवाडे तपाईँ नै हो। चारजना नेताको पछि लाग्नुहुन्छ भने चौथो नेता तपाईँ नै हो।
सङ्गत अनुसारको फल भनेको तपाईँले
हो, चारजना व्यवसायीको पछि लाग्नुभयो भनेदेखि चौथो पाँचौँ व्यवसायी तपाईँ नै हो, अर्काले कमाएको देखेपछि। तिनजना दलालको पछाडि लाग्नुभयो भनेदेखि चौथो दलाल तपाईँ हो। यति प्रश्न छ त। अनि अहिले हामी हलो नि चाहिएन, आली लाउनु नि परेन, कटो त जीवन।
जुन किसिमको माहौल पैदा भयो, सिंहदरबार जल्यो, मतलब तपाईँको सर्वोच्च अदालत जल्यो होइन, संसद भवन जल्यो, थुप्रैका प्राइभेट भवनहरू जले, सम्पत्तिको नोक्सान भयो, नेताहरूका घरहरू जले। तर अहिले आएर त्यो अलिकति त्यसको फल त्यति राम्रो भएन कि त्यो आन्दोलन त्यति अलि नेगेटिभतिर जाने हो कि भन्ने पनि मान्छेमा पैदा भइरहेछ नि अहिले।
यस्तो हुन्छ। सुन्नुहोस् सुन्नुहोस्, त्यसरी हामीले डाउट गर्नु पर्दैन। नेगेटिभमा गए फेरि पोजिटिभमा आउँछ, त्यो समय आइपुगेको छैन भनेर हामीले स्वीकार्नुपर्छ। त्यस्तो आपत्ति लिनु पर्दैन, कसैले पनि केही गर्नु पर्दैन। प्रोग्रेस भएर अगाडि जाने हो। यो हामीले हिजो के भयो भन्ने कुरा सोच्न थाल्ने भनेदेखि कहिले पनि केही पनि हुँदैन, भोलि के गर्ने भन्ने भनेदेखि अनि जे पनि हुन्छ हामीसँग। अनि हामीले कस्तो हुन्छ भनेदेखि मैले हिजो अस्ति पनि दिएको छु, आम जनताले बुझोस् भनेर मैले मुकुन्द साहित्य भन्छु यसलाई। हाम्रो मुकुन्द घिमिरेले बोलेका कुराहरू सबैलाई मनपर्छ नि त, त्यो भएर मैले मुकुन्द साहित्यमा दियो भनेदेखि वास्तवमा नबुझ्ने मान्छेलाई सजिलो पर्छ बुझ्न भनेको छु। मेरो हजुरआमाले मलाई भन्नुहुन्थ्यो भनेको छु क्या मैले, मेरो बिहा गरेको थिएन, हजुरआमा 84 वर्षको हुनुहुन्थ्यो। बुढी मान्छेको के चाहना थाहा छ? यो नातिबाट जन्मिएको पनातिको मुख हेरेर मर्न पाए हुन्थ्यो भन्ने। ज्वरो आउने बित्तिकै बिहा गरेको छैन भनेर कराइहाल्नुहुन्थ्यो। ज्वरो भोलि निको हुन्छ, ज्वरोले लाने नि भनेदेखि पर्सिपल्ट लान्छ, नाति पर्सिपल्टै हुन्छ, बिहे नगरे नातिको पनाति हुन्छ। आम नेपालीको बानी त्यो भयो कि तुरुन्तै चाहियो पनाति। यो हिजोबाट फर्स्ट क्लास केटीले I love you भनिसकेको छ पनातिलाई, नातिलाई, ग्यारेन्टी जन्मिन्छ बिहे, पनाति हुन्छ, ढुक्क हुनुहोस्, यति हो।
त्यति हो, ढुक्क भए हुन्छ।
ए मजाले तपाईँको यहाँ सुन्नुहोस्, मैले यो शब्द त्यति प्रयोग गरेको होइन नि। के हुन्छ अब कुनै पनि नेताको छोराछोरीले अहिलेका नेताका छोराछोरीको सो अफ गर्छ सक्ला अब 2-4 वर्ष 10-15 वर्ष नेताको सन्तानले सो अफ गर्न सक्छ अब
नयाँ आउने पनि सक्दैन नि अब यो हेरेर त।
हो। अब नेता आफैले बङ्गलो बनाएर बस्ला, बरु पैसा थुपार्ला, घर बङ्गलो बनाएर त्यहाँ कष्टै देखिने बनाएर राख्ला। भिखारीले भिख माग्ने बेला भिख मागेर दिनको 10,000 कमाए पनि भिख माग्न जाँदाखेरि त फाट्या लुगा र खुट्टो खोच्याउँदै जानुपर्छ नि त। भने पछाडि अब सो अफ गर्न पाउँदैन, यो एउटा कुरो। दोस्रो, जति कमाए पनि उपभोग गर्न पाइने रहन्छ भन्ने कुराको ज्ञान आयो।
के गर्ने खर्च उसलाई दुईटा कुरा, अहिलेको मान्छेलाई जति खर्च गरे नि सिद्धिएन, खर्च गर्ने ठाउँ नै भेटेन। जस्तो कोभिडको बेला नेता छोराछोरीहरूलाई डिप्रेसनमा गए, किन थाहा छ? खर्च गर्ने ठाउँ भएन, खर्च गर्ने पैसा छ, खर्च गर्ने ठाउँ भएन। यो त हामीले कोभिडकै बेला भनेको थियो। यस्तो अवस्था भयो कि नेताका सन्तानहरूले खर्च गर्न नपाएको कारणले बोलाउन थाले भनेर कहाँ जाने, घुम्न जाउँ, न प्लेन चढ्छ न गाडी चल्छ, होटल पसल निस्कौँ त्यो छैन, चिया पसल गएर कुरा गरौँ त्यो छैन, घरभित्र बसेर टिभी कति बेर हेरौँ। झनै डिप्रेसनमा गएका थिए नेताका छोराछोरीहरू पहिला, खर्च गर्ने ठाउँ नपाएर। भनेपछि त्यो अवस्था आउँदो रहेछ। यो पनि भोगे। अब मेरो पनातिले सुद्धा खानालाई पनि मैले जोडेर राखेको छँदैछु भनेर अन्डरग्राउन्डमा राखेको पैसा छत्ता जलो जलो अन्डरग्राउन्ड पनि जल्या देखेँ। कस्तो मजा आयो भने 91 81 वर्षको बुढालाई बङ बङ हिर्काउँदाखेरि जनतालाई कति आनन्द आयो, क्या रमाइलो लाग्यो हेर्नुहोस् त। म आफै अब बुढ्यौलीतिर लागिसके, ढल्किसकेका मान्छे, झिल्के उमेर सिद्धिएर ढल्के उमेरमा लागेका मान्छे हो, मलाई आनन्द आयो।
कुट्दाखेरि किन त्यस्तो आनन्द आयो त? कुट्दा त स्याड हुनुपर्ने, दुःख लाग्नुपर्ने,
कसरी हुन्छ स्याड? तपाईँ फिल्म हेर्नुहुन्न कहिलेकाहीँ? अनि लास्टमा बाउलाई दुःख दिने भिलेनलाई हिरोले ठोकेको देख्दाखेरि बल्ल पैसा तिरे बिल उठ्छ तपाईँको। फिल्ममा भिलेन मरिसके पछाडि त्यो बदला सिद्धिए पछाडि हिरो हिरोइनलाई दुःख दिने मान्छेलाई धनक हाने पछाडि के आनन्द आउँछ? मारि नै दिन्छ होइन? हाम्रो त त्यो वाइट बडीलाई मारेको छैन नि।
संयम भएका छन् केटाहरू होइन?
संयम त के हुनुहुन्थ्यो, पैसा देखाएको थियो भने त्यसलाई दुइटाले ती सिधाइदिन्थे,
पैसा धेकेन तिनीहरूले?
देखा भयो डर्छ। हामीलाई यो जम्मै पैसा बाँडिदिनु दाइ, हामी यताउति छेकेर राख्छौँ, तिम्रो ज्यान बकस भयो भन्थे, पैसा बोकेर हिँडिहाल्थे। नेपालीको मती कति चाँडो कस्तो नेता भइसक्यो मान्छे, नेता धने गुरुङले 5 करोड रुपियाँ लिएर पहिला वाइफाईमा के त्यो फोटो खिचेर एमएमएस गरे होइन,
को ढलेको रुम भन्नाले फेरि को आयो?
त्यो थियो नि त पितृलोकबाट मान्छे चार्टर गरेर प्लेन चार्टर गरेर चुनाव जितेर आएको धनलक्ष्मी गुरुङको बुढो गगन थापाको ग्याङको होइन। 5 करोड पाउँछु रे भने पछाडि पहिला सेरालाई भोट हालेर अनि मोबाइलमा फोटो खिचेर अनि शरणार्थी राणालाई सेन्ड गरे होइन फोटो प्रमाण, अनि त्यो सेन्ड गरे पछाडि उता गएर 5 करोड बोकेर हिँडे होइन।
प्रमाण। अनि के छ फेरि अहिलेको माहौल हेर्दा त फेरि अब पुराना दलहरू नेपाली कांग्रेस,एमाले, माओवादी फेरि आउने सम्भावना देखियो नि।
यस्तो हुन्छ। आजको भोलि नै हुँदैन। कांग्रेस कस्तो कुरो आउने नआउने भन्ने कुरो तपाईँ टेन्सन नलिनु भने यिनले भोट माग्न गएर जनताको भोटको 4 भोट तल परेर चुनाव हारिसके पछाडि तपाईँ भन्नु न टाइमरी खतिवडा, तपाईँ मिडिया चलाएको होइन, 79मा चुनाव जिते होइन, 74 हारे होइन, सांसद नहुँदाखेरि तपाईँहरूले टेलिफोन गर्ने बित्तिकै त मान्यज्यू एउटा अन्तर्वार्ता लिनुपर्ने थियो, अथवा दाई राबरी दाई त हजुरसँग एउटा बाइट लिउँ कि भनेर भने आउनु त आऊ भन्थ्यो, कहाँ छौ बाबु म त्यहाँ आउँछु भन्थ्यो होइन।
हो।
अहिले टाइमरी खतिवडा तपाईँले टाइम लिएर जानु पर्यो होइन, टाइम लिएर जानु पर्यो अवस्था पुग्यो होइन, अब भोलिबाट सांसदबाट पुग्ने होइन, अब भट्टीमा जाँड खाँदै गर्दा भेटिन्छ होइन। कत्रो के हो भने यहाँ यिनीहरूको यो माहौल हेर्नै पर्दैन। चुनाव हारे पछाडि ल तपाईँको त्यो ललिता नेपाल भन्ने थियो नि एउटा पतञ्जलीको होइन, सीतामढीबाट आएको, त्यो मान्छेलाई भेट्नलाई कति गाह्रो थियो, त्यसलाई लिएर गएर उद्घाटन गराउने भने पछाडि जिल्लाबाट जसले त्यो मान्छेलाई लिएर गएर कार्यक्रममा सहभागी गराउँथ्यो नि, प्रमुख अतिथि बनाएर लिएर गएर उसलाई झार्थ्यो नि, उसको सुद्धा इज्जत आउँथ्यो। मैले महासचिवलाई अध्यक्षज्यूलाई अध्यक्षज्यू नै लिएर आएर मेरो भवनको उद्घाटन गराइ भन्थ्यो उसले होइन।
बोलाउने मान्छेले
त्यतिसम्म मेरो पहुँच छ भनेर त्यहाँ फुर्ती गरेर उसको हाइटै त्यति बढ्थ्यो। अहिले म समाजवादीमा प्रवेश गर्छु भनेर भने मैले टेलिफोन गरेर भने मेरा घर आइपुग्छ हो त्यो ललिता नेपाल।
कहाँ हो?
डेमोक्रेसीको फाइदा यति हो क्या
अनि तपाईँको संसद पुनर्स्थापना हुने पनि सम्भावना छ भन्छन् मान्छेले, फेरि मुद्दा मामिला गरेर के छ यो
छ। कानुनी रूपबाट अहिलेको अवस्थामा अस्ति भनेको कुरोमा जब सम्झौता भयो नगरिकन सिधै नियुक्ति ल्याएको छ, यसा कानुनी रूपले यो संविधान राखे पछाडि ती जम्मै अरूले बोलेका कुराहरू सही सत्य हुन्। दुईवटा किसिमले यो आउँदैन, दुईटा मात्रै कारण। एउटा आँट गर्नु पर्यो हाम्रो सुशीला श्रीमानले, भोलि सद्गति गरिदिउँ यसको,
संविधान विघटन अन्तरिम संविधान?
सद्गति गरिदिने यो वैधानिक सामन्तवादको दस्तावेजलाई होइन निचोरेर मान्छे मरे पछाडि पनि आँखो निकाल्न मिल्छ क्या, मुटुले पनि काम गर्छ क्या, फेर्न मिल्छ, अर्को मान्छेलाई काम लाग्छ। कलेजोहरू मर भन्ने बित्तिकै मर्ने बित्तिकै यिनीहरू जम्मै मर्दैनन्, केही समय लाग्छ भने यसका राम्रा पक्षहरूलाई कपी पेस्ट गरेर झिकौँ अनि यसलाई लिएर गएर सद्गति गरिदिउँ। भोलि असोज 3 गते होइन, यो वैधानिक सामन्तवादको दस्तावेजको जन्मदिवसका दिन यसलाई सद्गति गरिदिउँ।
भोलि सरकारले बिदा दिएको छ संविधान दिवसमा आज,
त्यो त पहिल्यै क्यालेन्डरमा लेखेको थियो नि होइन, यो अब उल्टिन्छ भन्ने थियो र एउटा पहिलो होइन भने अर्को के छ भने नि, अबका मुद्दा परिहाल्यो भने होइन, यो मुद्दालाई पनि संसद पुनर्स्थापना हुने मुद्दालाई पनि होइन, जस्ट लाइक रवि लामिछाने बनाइदेऊ न, रविको मुद्दा जस्तो क्या डेट आउन्जेलसम्म कुर्ने पेशी नचढाउने पाइन्छ।
त्यो आँट गर्नुहुन्छ त सुशीलाले?
ल त्यो उनीहरूले नियुक्ति गरेका न्यायाधीश छन् त्यहाँ, न्यायमूर्तिले त्यो पाए, आँट गर्ने कसले थाहा पायो नि त, थाहा पायो नि त। अहिलेको जनताले, यो जेनेरेसनको जनताले घरमा आगो सल्काउने बेलामा दाग नलागेका नेतालाई त छुँदो रहेछ भन्ने कुरो पनि त थाहा भयो नि। अभियोजन बोके पछाडि के हुन्छ? रामनारायण बेडारीको घर पनि भ्याए होइन, माओवादी थियो भनेर भ्रष्टाचारको आरोप त लागेको छैन नि होइन।
किन होला त उनको त्यसरी
सुन, अब हो त्यहीँको छेउकोले के थाहा पायो? काङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीले समाजवादी, समाजवादीले कांग्रेस, यिनीहरूको एउटाले अर्काले जलाएको त हो नि घर।
वास्तविक जेनजीले हो नि।
वास्तविक नेपाली काङ्ग्रेसले खडिया घर जला पोलिदियो उपसभापतिले सल्काउने, दोलखाको कि सिन्धुपाल्चोकतिर कताको हो, त्यहाँ के जेनजीले हो?
अब
यहाँ सुन्नुहोस् है, यिनीहरूले एउटाले अर्काको हिजो यिनीहरूका भ्रष्टाचारका आरोप पनि यिनीहरूको एउटाले अर्कालाई लाएर हामीले थाहा पाएको, अनि यिनका घर पनि यिनीहरूको एउटाले अर्काको हात लगाएको। कुबुद्धि प्रदान गरिदिनुहोस् है प्रभु पशुपतिनाथ। आवश्यक पऱ्यो भने 10वटा 12वटा मन्त्रालय बनाए नि फरक पर्दैन, 10वटा केटाहरू लिएर आएर ट्रेनिङ दिइहाल्नुपर्छ। अब मन्त्री सन्त्रीको ट्रेनिङ दिनुपर्छ।
जेनजीहरू
लेस देन 25लाई हाने हुन्छ, 28-25लाई जेनजीबाट।
कोही
त्यो हाले पछाडि त्यो मान्छेले 50 वर्षसम्ममा अहिलेदेखिको अनुभव बटुल्दै जाँदा के हुन्छ? जस्तो प्रवेश गराएको छ नि त, पहिला पनि हामीले जेनजी गरे होइन, तोसीमा जेनजी, सोभिता जेनजी, सांसद भए पछाडि I love you भनेर बिहे गरेर देख्नु भएन, बिहे गर्नै बाँकी छ त तोसीमाको
विनिता कठाई जेनजी
होइन, छैनन् जेनजीहरू। अब ती जेनजीहरूले सदना प्र्याक्टिस गरे, अब मन्त्रालयमा प्र्याक्टिस अर्को जेनजीहरूलाई गराउने, अनि 5 वर्ष 2 वर्ष 10 वर्ष दुईचोटिको अनुभवमा तेस्रो पटक त देश पुरै एक्लै छोड छोड बाई म चलाउँछु भन्ने आइहाल्छन् नि। देश उनीहरूकै हो, जिम्मा लाउँदा के फरक पर्छ?
किन यति कन्जुसाइ?
20 वर्षको छोराले औँसीले भने पछाडि भिन्न गराएर छोडिदिने हो, जा बाबु लिएर जाओस् गरिखा।
अनि एउटा विवाद के पनि छ भन्दाखेरि जेनजीको आन्दोलन जेन एक्स र जेन वाईको राज भन्ने पनि अहिले पछिल्लो समय हल्ला छ नि,
व्याख्या गर्न जति नै पाइन्छ।
होइन? देखिन
जेनजी सबैका घरमा छन् होइन, सुन कस्तो सबैका घरमा भने एमाले घरमा नि छ, काङ्ग्रेसको घरमा नि छ।
घरमा पो भयो तर सरकारमा भएन नि।
जेनजी भनेर समात्यो त्यो एमाले छोरो पर्छ, अनि के गर्नु नि?
ए
राजनीति बुझ्या त्यसकै घरमा भएको हुनाले अनि एउटाले अर्कोलाई स्वीकार्न नसक्या।
तपाईँले त अब जेनजीलाई आरोप लगाए जस्तो नि भयो नि फेरि, त्यहाँ त स्वतन्त्र हो, हामी कुनै पार्टीमा आबद्ध छैनौँ भने पनि।
कस्तो कुरा गर्नुहुन्छ भने त्यहाँ सबै छ। ओरिजिनल जेनजी जसले आह्वान गर्यो नि त्यो एउटा किसिमको जेनजी भयो, it's a original Gen Z. अर्को काङ्ग्रेस घरमा 28 मुनि छैन, एमाले घरमा 28 मुनिको छोरछोरी छैन, माओवादी घरमा छैन, समाजवादी घरमा छैन। अब त many many kinds of Gen Z lives in the Nepal भइसक्यो त। अब
त्यो जेनजी पनि फरक फरक धारका, फरक फरक विचारका।
भएन, अब बाउहरूले जेनजीलाई त्यसैले उचाल्दिन थाले नि आफू जोगिन।
हस् सर, समय दिनुभयो, समय धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।